म चाहिँ वडा सदस्य अलिसा डङ्गोल। साथै आजको यस कार्यक्रममा चाहिँ जति पनि आबद्ध संस्थाहरूमा पनि म आबद्ध भएर चाहिँ यस्तो किसिमको कार्यक्रम हामीले चाहिँ विगत धेरै वर्ष अगाडिदेखि गर्दै आइरहेका थियौँ भने आजको यस स्वास्थ्य शिविरमा चाहिँ धेरै संस्थाहरूले चाहिँ कोलाबोरेसन गर्नुभएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 2 को जनप्रतिनिधि भएको नाताले चाहिँ हामीले चाहिँ सहयोग गर्ने आफ्नो ठाउँमा त छँदै नै छ। त्यसबाहेक पनि विभिन्न संस्थाहरू जस्तै लायन्स क्लबले पनि सपोर्ट गर्नुभएको छ। हाम्रो यस सानेपा स्वास्थ्य संस्थाको यो भवनकै मुनि बसेर हामीले आज कार्यक्रम गरिरहेको छौँ भने यहाँ सबै टेक्निकल्ली धेरै सपोर्ट यहाँ हाम्रो संस्थाले पनि गर्नुभएको छ। त्यसै गरी स्टार हस्पिटलले आज चाहिँ ब्लड कलेक्सनहरू गरेर चाहिँ सपोर्ट गरिरहनु भएको छ भने विभिन्न जस्तै बाथ रोगको होइन, त्यसै गरी डेन्टल र विविध चाहिँ कार्यक्रमहरू चाहिँ आजको शिविरलाई चाहिँ सक्सेसफुल बनाउनलाई चाहिँ धेरै सहयोग गर्नुभएको कारणले गर्दा चाहिँ सम्पूर्ण यो सहयोगी संस्थाहरूलाई चाहिँ म यसै मार्फत चाहिँ thank you so much भन्न चाहन्छु। र यस किसिमको सर्भिसेसहरू चाहिँ आगामी दिनहरूमा पनि दिँदै गर्नुहोला। हामीसँग यसरी कोल्याब गर्दै सबैलाई चाहिँ इजी एक्सेसिबल चाहिँ सर्भिस दिनुहोला भनेर चाहिँ म यसै मार्फत भन्न चाहन्छु। र महानगरको तर्फबाट चाहिँ एज अ जनप्रतिनिधि हामीले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग हामी निरन्तर गरिरहन्छौँ। हस्, धन्यवाद। रक्तदानको विषयमा भन्नुपर्दाखेरि चाहिँ 18 इयर्स कम्प्लिट भइसकेको सबैले चाहिँ महिला पुरुष सबैले दिन सक्नुहुन्छ जो चाहिँ हेल्दी हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि ब्लड चाहिँ मेरो चाहिँ एक्सपिरियन्समा चाहिँ मोर देन 10 टाइम्सभन्दा बढी भइसकेको छ, मैले काउन्टिङ चाहिँ राखेको छैन। त्यसले गर्दाखेरि हामी हेल्दी मान्छेले चाहिँ ब्लड भनेको दिइ नै राख्नुपर्छ, सो that अब हाम्रो चाहिँ ब्लड भनेको हाम्रो बडीले आफै उत्पन्न गर्ने कुराहरू हो। यो मेडिकल कुरा त मैले खासै एक्सप्लेन गर्नु पर्दैन, तर जसले चाहिँ हामीले दिन सक्छौँ हामीले चाहिँ यसरी दिएर चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ। किनभने एउटा ब्लड हामीले दिएको डोनेट गरेको एउटा ब्लडले 3 जनासम्म व्यक्तिको ज्यान बचाउन सकिन्छ। त्यसै कारण सम्पूर्णलाई चाहिँ म रक्तदानमा जोडिनको लागि नै अभिप्रेरित गर्न चाहन्छु।
म सज्जन कुमार महर्जन, जागरुक स्वास्थ्य समूहको अध्यक्ष। हामीले यो ब्लड डोनेसन प्रत्येक 3-3 महिनामा वर्षको 4 चोटि राख्छौँ। साथै ब्लड डोनेसन हामी स्वास्थ्य शिविर पनि राखिरहेको हुन्छौँ। आज स्वास्थ्य शिविरमा हाम्रो तपाईँको बाथ रोग छ, बाथ रोग निःशुल्क परीक्षणका साथसाथै आँखा शिविर र दन्त शिविर पनि हामी निःशुल्क गरिरहेका छौँ। हजुर, पहिला विगत यो तपाईँको 4 महिना अगाडि पनि हामीले यही शिविर हामी सञ्चालन गरिरहेका थियौँ। यसको पनि हामीले हाम्रो जागरुक स्वास्थ्य समूहको टिमबाट उहाँ जानुभयो भने तपाईँको 30 देखि 50% सम्मको छुटको लागि हामी पनि पहल गर्दै गएका छौँ। यो हामी यो नितान्त निस्वार्थ भावले हामीले यो समाजसेवा गरिरहेको हुनाले हामीलाई यसमा स्पोन्सरको एकदमै खाँचो भइरहेको हुन्छ, जसमा हामीले ललितपुर महानगरपालिका वडा नम्बर 2 ले विशेष सहयोग गरिरहनु भएको छ। त्यसको लागि हामी जागरुक स्वास्थ्य समूह परिवार उहाँलाई वडा नम्बर 2 लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म साहसी महिला समूहको अध्यक्ष अञ्जली हमाल। आज मिति 2081 वैशाख 29 गते संयुक्त आयोजना जागरुक स्वास्थ्य युनाइटेड युथ क्लब र साहसी महिलाको संयुक्त आयोजनामा ब्लड डोनेसन सँगसँगै हेल्थ, रक्त, हेल्थ, नाक कान घाँटी र आँखा परीक्षण भइरहेको छ र यो अवसर हामी मिलेर यसरी शुभ कार्य गर्न पाउँदा एकदमै हर्षित छु। रक्तदान जीवनदान भन्ने नारालाई चाहिँ हामीले अगाडि बढाउन खोजेका छौँ र यो चाहिँ एकदम अमूल्य काम भन्छु म। यो ल तपाईँहरूलाई पनि आजको कार्यक्रम यसो सहभागी भए भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।